कहाँ लुकाइएको थियो 88 किलो सुन? महानगरीय अपराध महाशाखाले अहिले सम्मकै ठूलो परिणाममा सुन बरामद गरेको छ। हामीले यो समाचार कान्तिपुर राष्ट्रिय दैनिकबाट साभार गरेका छौँ। महाशाखाबाट खटिएको टोलीले 88 किलो सुनसहित एकजनालाई बिहान 2 बजे भिआइपी लेखिएको बा 17 च 6427 नम्बरको टाटा सफारी गाडीसहित क्षेत्रपाटीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुर गढी गाउँपालिकाका 24 वर्षीय मनोज अधिकारी रहेका छन्। महाशाखाले आज पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिका 17मा पार्किङ गरेर राखेको अवस्थामा गाडीसहित अधिकारीलाई नियन्त्रणमा लिएको जनाएको छ। चालक बस्ने पछिल्लो सिट पछिको गाडीको अधिकांश भागमा सुन लुकाइएको देखिन्छ। गाडीको बडीको खोक्रो भागमा फोमभित्र सुन राखेर फरक फरक ठाउँमा लुकाएको देखिन्छ। राति नै गाडीलाई अपराध महाशाखा ल्याइएको थियो। पत्रकार सम्मेलनमा महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले रसुवाको केरुङ नाका हुँदै उक्त सुन काठमाडौँ भित्रिएको अनुसन्धानमा खुल्न आएको बताउनुभयो। सुन कताबाट कता लैजान काठमाडौँ ल्याइयो भन्ने बारेमा थप अनुसन्धान भइरहेको छ, प्रमुख लोहनीले भन्नुभयो। उहाँले केरुङ नाकाबाट भित्रिएको सुनमा चिनिया नागरिकको संलग्नता रहेको अनुसन्धानमा खुल्न आएको बताउनुभयो। प्रमुख लोहनीले केही दिन अगाडि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समातेको 22 किलो सुन कारोबारीसँग अहिलेको सुनको कारोबारीको सम्बन्ध छ वा छैन भन्ने बारेमा महाशाखाले अनुसन्धान गरिरहेको स्पष्ट पार्नुभयो। सुन तस्करीमा एक दुई जना मात्र नभई ठूलो समूह रहेको छ, उनीहरूको चाँडै खोजी गर्छौं, लोहनीले भन्नुभयो। महाशाखाका प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीको नेतृत्वमा गएको टोलीले उक्त सुन बरामद गरेको हो। यसभन्दा पहिला ठूलो परिणाममा एक साता पहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 22 किलो र गत वर्षको माघमा 33 किलो बरामद गरेको थियो।